र आज विशेष मङ्पुको PWD बङ्गलोमा हाम्रा युनाइटेड इन्डिजिनस गोर्खा कम्युनिटी फोरम, जो चाहिँ हाम्रा जसका चाहिँ जेनरल सेक्रेटरी हाम्रा विनिता खम्बु राई हुनुहुन्छ र अर्गनाइजिङ सेक्रेटरी सचिन खस हुनुहुन्छ। र यो युनाइटेड इन्डिजिनस गोर्खा कम्युनिटी फोरममा चाहिँ 21 जातिहरू चाहिँ सामेल भएर यो फोरम बनेको हो। र उहाँहरूले मलाई विगत समयमा पनि 2018मा पनि दिनुभएको हो मेमोरेन्डम। अनि यो विषयलाई लिएर मैले पार्लियामेन्टमा राज्यसभामा प्रश्न पनि राखेको थिएँ। साथसाथै दुईचोटि मैले यो के भन्छ यो विषयमाथि चाहिँ हाम्रो रहको जुन चाहिँ 11 जनजाति जातिहरू छ तिनीहरूलाई चाहिँ जनजातिको दर्जा दिनुपर्छ भन्ने माग चाहिँ मैले अलरेडी राखेको हो। किनभने यो ट्राइबल स्ट्याटस दिने प्रावधान चाहिँ सेन्ट्रल गभर्मेन्टकोमा मात्रै छ र हाम्रो राज्यको मुख्यमन्त्री ममता ब्यानर्जीले 28 फेब्रुअरी 2014मा नै जब नयाँ गभर्मेन्ट सेकेन्ड गभर्मेन्ट फर्म भयो त्यति बेला पनि हाम्रो के अरे क्याबिनेटमा एउटा पास गरेर चाहिँ अलरेडी कलकत्ता दिल्लीमा पठाइसकेको कुरा हो। र यसलाई मैले रेफरेन्स दिएर मैले पार्लियामेन्टमा कुरा राखेको हो अनि 2019मा पनि मैले राखेको हो। तर अहिलेसम्म पनि केन्द्र सरकार यो विषयप्रति मौन धारण गरिरहेको छ र हामीलाई हाम्रो पहाडका मानिसहरूलाई जहिले पनि इलेक्सनको टाइममा आउँछ गोर्खाको सपना हाम्रो सपना भनेर जति प्रकारले अब एउटा सेन्टिमेन्टमा मात्रै हामीलाई घुमाइरहेको छ। र यो विषयमा चाहिँ म अब फेरि पनि हाम्रा उहाँहरूको तर्फबाट आज फेरि प्रिन्सिपल सेक्रेटरी हाम्रो ब्याकवर्ड क्लासलाई उहाँहरूले पत्रचार गर्नुभएको छ र यसलाई म मध्यनजर राखेर म फेरि स्टेटसँग प्रिन्सिपल सेक्रेटरीसँग बात गर्नेछु। साथसाथै फेरि अब यो 14 सेप्टेम्बरदेखिको हाम्रो पार्लियामेन्ट सुरु हुन्छ र यो मुद्दालाई चाहिँ म फेरि पनि अघि बढाउने कुरा मैले उहाँहरूलाई अवगत गराएको छु। कारण चाहिँ यो जुन चाहिँ मुद्दा छ यो मुद्दामा भारतको केन्द्र सरकारले तीन तीनचोटि यसको के अरे सर्वे गरिसक्यो, तर सर्वेमा चाहिँ के भएको छ निचोडमा के पुगेको छ अहिलेसम्म पनि खुलस्त गरेको छैन। यो कुरा चाहिँ म एकदमै आउँदो पार्लियामेन्ट सेसनमा राख्नेछु। र अब यो जुन चाहिँ अब यहाँनिर थुप्रै कुरा छ जुन चाहिँ कमिटी सेन्ट्रल गभर्मेन्टले कमिटी तीन तीनवटा कमिटी बनायो के अरे त्यसको इन्क्वायरी गर्नुको लागि। फेरि यता RGI पनि छ उता भारतको केन्द्र सरकारमा, RGIसँग चाहिँ एउटा यो तालमेल राखेर यो काम भएको छैन। र यो विषयलाई लिएर चाहिँ म सिरियसली नै फेरि पनि हाम्रो विधानसभा सरी पार्लियामेन्ट सेसन कम्ती अवधि भए तापनि म यो विषयलाई चाहिँ एउटा चाहिँ म इम्पोर्टेन्स दिएर नै हाम्रो यो पहाडको एकदमै हाम्रा कम्युनिटी गोर्खा कम्युनिटी जो 11 जातिहरू छुट्टिएको छ ती छुट्टिएको जातिहरूको लागि चाहिँ म फेरि पनि यो माग चाहिँ म राख्नेछु।
हजुर, तपाईँहरू कुन चाहिँ सङ्घ संस्था सङ्गठनबाट हुनुहुन्छ र आज यहाँनिर जुन सांसद शान्ता छेत्री यहाँनिर आउनुभएको थियो र उहाँसँग तपाईँहरूले के कारणले भेट गर्नुभयो है, यो बारे जानकारी दिनुहोस् न।
सर्वप्रथम सबै दर्शकवृन्दलाई युनाइटेड गोर्खा कम्युनिटी फोरमको तर्फबाट नमस्कार। म युनाइटेड इन्डिजिनस गोर्खा कम्युनिटी फोरमको महासचिव र यहाँ हुनुहुन्छ हाम्रो अर्गनाइजिङ सेक्रेटरी श्री सचिन खसज्यू। र आज हामी यहाँ किन आएको भन्दाखेरि हाम्रो यहाँ आदरणीय मिस शान्ता छेत्री हाम्रो एमपीज्यू उहाँ सेसनको लागि जानुहुँदैछ 14 तारिक। र 14 तारिक जानुभन्दा अघि चाहिँ हामीले चाहिँ ट्राइबल स्टेटसको लागि जो कुराहरू धेरै अघिदेखि नै चलिरहेको छ, उहाँले अर्कोले गर्छ, स्टेटले गर्छ अरे, घरि गभर्मेन्टले गर्छ अरे, त कसले गर्छ भन्ने एउटा उयो भइरहेको बेलामा चाहिँ जो हामी दिल्लीमा गएर आरजिआईकोहरूलाई भेट्यौँ, हामीले ट्राइबल मिनिस्टरलाई भेट्यौँ र त्यो सबै हामीले जो पनि इन्फर्मेसनहरू ग्यादर गऱ्यौँ त्यसको लागि चाहिँ जो जो मोडालिटिजहरू हुनुपर्ने, जो जो उहाँहरूले भनेको एउटा प्रणाली छ त्यो फलो गर्दाखेरि चाहिँ हामीले के चाल पायौँ भन्दाखेरि चाहिँ अब हामीलाई फेरि एकखेप सिआरआई, स्टेटको सिआरआई अनि यहाँको ब्याकवर्ड क्लासकोबाट चाहिँ एउटा रिकमेन्डेसन।
हाम्रो यो जनजाति, किनभने म्याक्सिमम् जति पनि तिनवटा कम्युनिटीहरू आयो त्यो वेस्ट बङ्गालको भन्दाखेरि पनि ज्यादा सिक्किमको लाई फोकस गरेर आएको थियो होइन। र त्यो आज मैले सबैको सामने भन्न कर लाग्यो। र दार्जिलिङकोमा चाहिँ सायद उहाँहरू लास्ट कम्युनिटी, लास्ट जो कमिटी थियो त्यो उहाँहरू आउँदाखेरि पनि जो रिपोर्टहरू गएको छ त्यो अब के त्यहाँनिर चाहिँ मोटाकोमा गएको थियो कि आरजिआईकोमा गएको थियो त्यो पनि क्लियर भएको छैन नि त। तर यो चाहिँ मोटाकोमा गएको हो र त्यहाँनिर चाहिँ खासमा चाहिँ केमा चाहिँ भएन र त्यो चाहिँ हामीले रिक्वेस्ट गरेको छौँ हाम्रो एमपीज्यूलाई कि उहाँले दिल्लीमा गएर आरजिआई अनि मोटासँग पनि सम्पर्क गरेर यो चाहिँ सबै खुलस्त रूपमा चाहिँ बुझाएर अनि पार्लियामेन्टमा फेरि पनि यो कुरा चाहिँ उठाएर साथसाथै प्रिन्सिपल सेक्रेटरी यहाँको ब्याकवर्ड क्लासको गभर्मेन्ट अफ वेस्ट बङ्गाल अनि स्टेटका सिएमलाई पनि अनि जति पनि सिआरआईको अहिलेको यहाँनिर पोस्ट होल्डर्सहरू छ उनीहरूको सबैकोबाट चाहिँ दस्तावेजहरू लिएर चाहिँ एकदमै स्ट्रङ होल्ड लिएर चाहिँ अब दिल्लीमा गएर यो चाहिँ सेसनमा चाहिँ उहाँहरूले एसटीको जो मुद्दा छ 11 जात गोष्ठी छोडेकोहरूको चाहिँ यो मुद्दालाई चाहिँ एउटा खेलाइची मुद्दा चाहिँ अब उपरान्त नहोस्। किन भन्दाखेरि हामी जात गोष्ठी, हामी सबै नन पोलिटिकल जात गोष्ठीहरू हौँ होइन, 11 जात गोष्ठी, र यसले हामीलाई धेरै एफेक्ट पारेको छ। र यो मुद्दालाई चाहिँ अब जसले पनि उठाउँछ, चाहे यो सेन्ट्रलले उठाओस् हाम्रो या फिर स्टेटले उठाओस्, जसले पनि उठाओस्, यसलाई चाहिँ खेलाइची प्रकारले नउठाइदियोस्। र त्यही भन्दै हाम्रो चाहिँ आज चाहिँ हामीले हाम्रो यहाँका एमपी श्रीमती शान्ता छेत्रीज्यूलाई चाहिँ मेमोरान्डम साथै एउटा रिक्वेस्ट लिएर चाहिँ आएको छौँ र उहाँले हामीलाई आश्वासन दिनुभएको छ कि उहाँले दिल्ली जानुभन्दा अघि सबै कलेक्सन डाटाहरू कलेक्सन गरेर सिआरआई अनि प्रिन्सिपल सेक्रेटरी बङ्गालको साथै दिल्लीको जो कन्सर्न अफिसियल्सहरू छ आरजिआईदेखि लिएर मोटाकोहरू सबैसँग नै उहाँले सम्पर्क गरेर चाहिँ यो चाहिँ पार्लियामेन्टमा उठाउने र हामीले केही न केही चाहिँ योपालि हुन्छ भन्ने आशा चाहिँ राखेको छौँ।
हुन्छ, thank you so much.